सरकारी विद्यालयको जमिन खरिद प्रकरणमा वडा अध्यक्षको भूमिका निकै शंकास्पद देखिएको छ। यो कुरा बाहिरिन थालेपछि वडा अध्यक्षले आफ्नै श्रीमतीका नाममा रहेको जमिन विद्यालयका नाममा दर्ता गरिदिएका छन्, त्यो पनि धेरै टाढाको गाउँको।
वडा अध्यक्षकै कारण कैलालीमा एक सरकारी विद्यालयको जग्गा कौडीको भाउमा खरिद बिक्री भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जुगराम चौधरीको मुख्य संलग्नतामा सोही वडाको किर्तिपुरमा रहेको कण्ठेश्वर आधारभूत विद्यालयको 10 कट्ठा 11 धुर प्रति जग्गा बिक्री गरिएको हो। जग्गा खरिद बिक्रीमा नगदै रकम कारोबार भएको बताउँदै आएका उनीहरूले विद्यालयको जग्गा के कतिमा खरिद बिक्री गरेका थिए भन्ने कुनै तथ्य प्रमाण राखेका छैनन्। विद्यालयको जग्गा बिक्रीबाट आएको रकम विद्यालयको बैंक खातामा जम्मा गर्दा जग्गा बिक्रीको पोल खुल्ने डरले उनीहरूले नगदै कारोबार गरेका थिए।
त्यो पैसा सुरक्षित एकदम राख्नु भएको थियो। अनि पछि फेरि अब के गरौँ, पैसा फिर्ता गरौँ कि त्यहाँमा अब बस्ती बसिसके, अब दिनदिनै त्यहाँ त्यो जग्गा मासिरहेछ भनेर अब त्यहाँ कार्य समितिले निर्णय गरिसकेपछि ठिकै छ बेचौँ र लम्बरी जग्गा किनौँ भनेर मनसाई भइसकेपछि उनीहरू मानव बेचे। बेचिसकेपछि अब त्यो पैसा अब स्कुलको खातामा हालौँ भने कहाँबाट पैसा आयो भनेर त्यहाँका समिति र जान्ने बुझ्नेहरूले आफ्नो आफ्नो घरमा मानव 1 लाख 2 लाख गर्दा गर्दै तिनीहरूले आफ्नो घरमा राखे।
साक्षरता समेत हासिल नगरेका स्थानीय खडक बहादुर चौधरी सो दिन बाख्रा चराउन गएका थिए। जंगलबाटै बोलाएर उनलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाइयो र जग्गा बेचबिखन पश्चात उनलाई पदबाट राजीनामा दिन लगाइएको कुरा के अचम्म र आश्चर्यजनक देखिँदैन?
त्यसो त विद्यालयको जग्गा 2075 सालदेखि नै बेचबिखन गर्ने योजना बनेको थियो, तर स्थानीयले सो कार्यको तीव्र आलोचना गरेपछि त्यसबेला जग्गा बिक्री कार्य रोकियो। 2079 को निर्वाचनमा वडा अध्यक्ष जितेका जुगराम चौधरीले पुनः विद्यालयको जग्गा बेचबिखनको कार्यलाई मलजल गर्ने काम गरे। अहिले विद्यालयले बेचबिखन गरेको जमिनमा कसैले घर बनाइसकेका छन् भने कोही बनाउने तयारीमा छन्। सामान्य साक्षरता समेत हासिल नगरेका र बाख्रा चराउन जंगल गएका स्थानीय खडक बहादुर चौधरीलाई जंगलबाटै बोलाएर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने काम वडा अध्यक्ष चौधरीकै संलग्नतामा भएको थियो र अहिले जग्गा बेचबिखन पश्चात विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदबाट उनले राजीनामा दिएको कुराले थप घटनालाई रहस्यमय बनाइदिएको छ।
अब खासै त मै छेक्री चराइ गेलहुँ तो मिहिने फोन कैने, मिहिने फोन कैने आई कह के बस त ऊ दिन तो नहीं हुइलस, दोसर दिन हुइल कहे पड़लस। तब जाके अब मिहिन है ऊ करे लगने का कठे फोन करे लगने बुलाए लगने, बस पाछे मैं गनु ठीक है। मैं कनु मैं पढ़ल लिखल मनै नहीं हूँ।
कसले बोलायो तपाईँलाई फोन गरेर?
मैं कनु
तपाईँलाई फोन गरेर बोलाउने को हो?
अब यहाँ स्कुले मान्छे फोन करदा है कहाँ राटी कहाँ राटी कह के, तो मैं कनु मैं छेगरी चराए आयल कह के। तब पाछे ऊ दिन तो नहीं हुइलस, दोसर दिन हुइलस। दोसर दिन हुइलस तो पाछे मैं कनु अब पढ़ल लिखल मनै गाँव में बहुत आटै, मैं अपन सिग्नेचर के कले जन्ठू, मैं एक्को तो मैं पढ़े लिखे नहीं जन्ठू। तब जाके महीने नहीं कह के तुहिन बनी परी कह के सबको जाने का नहीं तो ठीक है। मैं कनु मैं पढ़ल लिखल नहीं हूँ, मोर संगे पढ़े लिखे लग मैं कनु मोर संगे एक ठो दुई ठो चाहे जे मने मस्तरो चाहे मस्तरो होल चाहे गाँव मने यसो जान्न बुझ्न व्यक्ति मनै हुई परी तब के मैं कनु मैं बनम कह के, नहीं तो मैं अब और ठाउँ तो मैं जान लेम बटवाई, तर का कठे पढ़ना लिखना ठाउँ पर तो मैं नहीं जानम। त मारे अब ले ठीक है बाबा तही बनबे तही बनबे कह के कहलक, नहीं तो मैं कहनु चलो कोई बात नहीं होई, मैं कहनु सारे देखा जाए का बा।
विद्यालयलाई तलब र अन्य प्रशासनिक खर्चमा कुनै समस्या नै थिएन। यस्तो अवस्थामा विद्यालयले जग्गा बेच्नुलाई आम मानिसले स्वाभाविक रूपमा लिए पनि वडा अध्यक्षकै जमिन, त्यो पनि 3 किलोमिटर भन्दा दूरीमा रहेको र डुबान क्षेत्रको जमिन किन्नुलाई के स्वाभाविक रूपमा लिन सकिन्छ?
गएको फागुन 13 गते मात्र वडा अध्यक्ष जुगराम चौधरीकी श्रीमती बलरानी देवी डगौराको नाममा रहेको घोडाघोडी नगरपालिका वडा नम्बर 7 करैचा गाउँको कित्ता नम्बर 745 को जग्गा विद्यालयका नाममा 17,50,000 रकममा खरिद गरिएको देखिन्छ। कुनै पनि सडक सञ्जालसँग नजोडिएको र हरेक वर्ष डुबानको चपेटामा पर्ने भएकाले सो जग्गाको मूल्य गाउँघरको चलन चल्तीको भन्दा अचाक्ली बढी हो। तर पहिले नै विद्यालयले बेचेको जग्गामा खरिदकर्ताले घर बनाएर बसेका छन्। उनीहरूलाई विद्यालयले के कतिमा जग्गा बेचेको हो भन्ने कसैसँग लेखाजोखा नै छैन। हाल विद्यालयले खरिद गरेको जग्गामा डुबानको मात्र समस्या होइन, कण्ठेश्वर आधारभूत विद्यालय र सो जग्गाको दूरी 3 किलोमिटर भन्दा बढी छ। खेतीयोग्य जमिन भएका कारण बाटोसँग समेत जोडिएको छैन भने अझ विद्यालय नजिकै रहेको जमिन बेचेर किन वडा अध्यक्षकै जमिन खरिद गर्नकै लागि विद्यालय व्यवस्थापन समिति अर्कै गाउँमा पसेको भन्ने कुराले गाउँघरमा अहिले चियो चर्चा हुन थालेको छ।
किन्ने बेला चाहिँ अभिभावक भेला गरेर कहाँ कुन ठाउँ कुन जग्गा उपयुक्त छ, कुन ठाउँ किन्दा सही होला, त्यो विषयमा बृहत अभिभावकबाट छलफल गरिकन किन्नु पर्थ्यो। चाहिँ वार्ड अध्यक्षको जग्गा यत्रो करैचामा खल्ला ठाउँमा त्यो मैले त्यो विषयमा चाहिँ राम्रो देखेन। त्यो जग्गा खल्ला छ, डुबान हुने ठाउँ छ, यतै अलि राम्रो ठाउँ किने भए राम्रो हुन्थ्यो। अब नियत देख्दाखेरि उसरी आफू बेच्न पनि आफै अब वार्ड अध्यक्ष अभिभावक 7 नम्बरको अभिभावक होइन, र बेच्न पनि लगाउने र आफ्नो जग्गा पनि किनाउने एउटा चाहिँ संलग्न जस्तो यो अनुमान गर्न सकिन्छ यसरी।
यहाँ अहिले मेरो 1 कट्ठा 6 धुर।
कतिमा किन्नुभयो?
यो लगभग 3.75मा।
ए, अनि कोसँग किन्नु भएको थियो?
हामी यहाँ स्कुलको समिति थियो, त्यो समितिले बाट किनेको।
ए
पहिला 1 लाख बुझाएको थियो, पछि यो अलिकता विवाद भएको थियो स्कुलको गाउँको विरोधबाट।
हजुर। अहिले पनि विवादै छ कि के छ अहिले यो जग्गा?
अहिले छैन, विवाद छैन, अहिले सबै छर्लङ्गै भइसक्यो।
विद्यालयको नाममा हाल खरिद गरिएको जग्गाको विषयमा खरिद बिक्री गर्नु पूर्व कुनै पनि छलफल नभएको देखिन्छ। यस विषयमा स्वयं विद्यालयका प्रधानाध्यापक नै अनभिज्ञ देखिन्छन्। यो कुराले पनि विद्यालयको जग्गा बिक्रीदेखि खरिद प्रक्रियामा भएको बदमासीलाई उजागर गर्छ। अहिले चाहिँ कहाँ खोलातिर काम नलाग्ने जग्गा किन्यो स्कुलले भन्ने छ नि,
अब विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार त्यहाँ जग्गा किनौँ, खेतीयोग्य जमिन छ, अब त्यहाँ भन्ने उ भयो, त्यो अनुसार हामीले निर्णय अनुसार नै, विवेशको निर्णय अनुसार नै हामीले त्यो जमिन किनेको हो। खेतीयोग्य जमिन हो त्यो,
डुबान एरियामा।
डुबान छैन। म त हेर्न गए होइन, जो हेर्न त्यहाँ जग्गा हेर्न गएका थिए अभिभावकहरू र विद्यालय व्यवस्थापन समिति अन्य सदस्यहरू हेर्न गएका थिए, त्यो जग्गा गहुँ खेती छ, राम्रो छ भनेर उहाँहरूले भन्नुभएको। अब तपाईँहरूको चित्त बुझ्छ भने ठिक छ भन्ने हामीले पनि भने।
अब ये तो अत्र वहाँ बिच कैसे सर ये स्कुल बनी का कहते अब खेती खाना तो हो यहाँ।
अनि खेती विद्यार्थीहरूले लगाउने भयो कि के हो, तपाईँहरू लगाउनुहुन्छ? अब
अब ये तो ठेक्का बटैया देवी सर।
5 कट्टा जग्गा कति बटैया दिनुहुन्छ तपाईँ?
अब का कहते ठेक्का कौन हिसाब से पड़ा सर, वही हिसाब से का कहते हूँ कहे ऊँचा करके का कहते तबे तो वही हिसाब से तो जाई।
यस्तो योजना बनाएर तपाईँले प्लानका साथमा स्कुलको राम्रो जग्गा, नडुब्ने जग्गा बेचेर तपाईँ यहाँ चाहिँ डुबानमा चाहिँ एकदमै सस्तोमा जग्गा किनेर धेरै पैसा घोटाला गर्नुभयो भन्ने आरोप छ।
वैसे तो ना हो सर। का कहते वहाँ अब गिनोरे से जग्गा दावत है तो हमारे पूरा का कहते गाँव के का कहते बैठक करा के तो हमारे वहाँ ऊँचा करेली, तब जाके का चाहे यहाँ जगह किन ली सर।
किन्ने बेला बैठक बसेको छ,
हजुर सब वो कैली।
बेच्ने बेलामा पनि वडा अध्यक्षको संलग्नता, यता किन्ने बेलामा पनि वडा अध्यक्षको संलग्नता, यो के हो खासमा? आफ्नै जग्गा बेचाए फेरि वडा अध्यक्षले।
अब और वहाँ जगह खोजली सर नहीं मिला, अब यहाँ पता लागल तो हमरे यहीं ले ली सर जग्गा।
कति किलोमिटर छ? 3-4 किलोमिटरको फरकमा चाहिँ जग्गा पत्ता लाग्यो होइन तपाईँहरूले?
हजुर।
तपाईँले त सुखड बजारतिर किन्नु पर्थ्यो खासमा।
अब वहाँ अब रोडेतिर कहाँ कहाँ जग्गा ली कह के, अब रोडेतिर ली तो एक कट्ठा लेके फिर करब का कह के, खास खेती खाना जग्गा ली कह के कले
यो त डुबान हुन्छ, तपाईँलाई थाहा छ?
अब और वहाँ लिंग तो हुई मरा ढेर कह के डुबान नाइट हुई तो हुई सर। मैंने
यो संलग्नता के छ तपाईँहरूको खासमा सम्बन्ध के हो कि यो बुझ्नै गाह्रो भयो वडा अध्यक्ष र तपाईँको।
वैसे
यी विद्यालयको प्रह भन्नुहुन्छ, मलाई जग्गा कहाँ छ थाहा छैन भन्नुहुन्छ, प्रहले यो जग्गा देख्नु भएको छैन?
हेड सर तो नहीं रहे आयल यहाँ सर। आपने के हेरी मैं हुई वो क्या तू कह के कनाई हेरी बस पूरा आयल है समिति मनायल है गांव के मनाए आयल है।
हेड सरलाई आफ्नो जग्गा कहाँ छ थाहा छैन।
हजुर यहाँ हेड सर है नहीं पता।